आउने क्रममा हामी welcome गर्दै गरौँ। जति पनि प्रवेश गर्नुभएको छ सङ्गमजीको विशेष निमन्त्रणमा यो पाहुना के अरे आमन्त्रणलाई स्वीकार गरेर आउनुभएको तपाईँ सबैजनालाई welcome छ। अब यो welcome सँगसँगै अब केक काटौँ त, केक काटौँ सङ्गमजी। यो सबै यहाँनिर के छ, यो केक छेदन गर्नका लागि हतियार भयो, लाइटर पनि, यहाँ लाइटर पनि ल्याइदिनु होला। यो बर्थडे सेलिब्रेसन गरिहाल्छौँ, धेरै लामो कार्यक्रम छैन। र विशेष गरी तपाईँहरूलाई जसले सङ्गम राईलाई लभली भनेर चिनाउनु भयो, यो दाई डबु दाई आउनु भएपछि सम्पूर्ण पत्रकारहरूको प्रतिनिधित्व भइसकेको जस्तो लाग्छ मलाई। हाम्रो दिपेन्द्र सर पनि आउनुभएको छ। यो बत्ती बाल्ने काम हुन्छ, बत्ती बाल्ने काम भएपछि त्यसपछि हामी यो केकलाई सङ्घीयतामा पुर्याउनेछौँ। ओके, चौसरी दिदीको गिफ्ट रहेको छ। Okay, happy birthday to you, happy birthday to you, happy birthday to you, Sangam Lovely. Happy birthday to you, happy birthday to you, Sangam Rai. Happy birthday. Okay, यो बत्ती पनि बाल्नु माथि, कपाल कोर्दाखेरि केस नझरोस् लगायत गरेर अर्बौँ अर्बौँ यो शुभकामना रहेको जन्मदिनको। र यो केक खाने कार्यक्रम अब यो यसो गरौँ, बर्थडे गर्लको तर्फबाट केही भर्सन सुनौँ।
होइन, केक अब यस्तो गर्ने, यो काटेर दिने, यसमा राखिदिने, सबैलाई बाँड्ने दिने, एकजनाले काटेर। ए मेरो पनि
ओके, ल अब यसो गरौँ, म यसो गरौँ, अलिकति मन्तव्यको क्रमलाई जोडिहाल्छु, छोटो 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 मिठो।
कोही मान्छेहरू कस्तो हुन्छ भने कहिले पनि एजेड नहुने, बुढो नहुने, सधैँ सदाबहार रहने। हुन त म पनि त्यस्तै होला, तर मभन्दा बढी सङ्गम राई चाहिँ कहिले बुढो नहुने मान्छे। मैले 10 वर्ष 11-12 वर्ष अगाडि देखेको त्योभन्दा झन् यङ यङ देखिरहेको छु। यसपालि उमेरले मात्रै बुढो भएको, उहाँ रूप रङ्गले झन् तन्देरी, तरुणी त नभन्नु, झन् तन्देरी, झन् यङ यङ हुनुभएको छ। यो क्रम अझै धेरै बढोस्, कलामा धेरै प्रगति होस्, टेलिसिरियल फिल्महरूमा धेरै प्रगति होस्। जीवनमा मैले उहाँको 10 वर्ष अगाडि फोटोसुट गर्दा जस्तो देखाएको थिएँ आज त्यस्तै देखिरहेको छु। त्यो क्रम सधैँ रहिरहोस्, जीवनमा अझ धेरै प्रगति मिलोस्। धेरै धेरै शुभकामना
पनि पर्नुहुन्छ। र आदरणीय दाईहरूको यो शुभ आशीर्वाद सङ्गमजीलाई पर्दाखेरि अझ यो माहौल अलिक विशेष रहनेछ। म सुभाष गजुरेल दाईलाई यो माइक्रोफोन दिन चाहन्छु र तपाईँले शुभकामना सँगसँगै आशीर्वाद र केही विशेष भनाइ राखिदिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद। अनि दमन बाबुले मलाई बोलाएर श्रद्धेय हाम्रो दाजुसित सँगै काम गर्ने मैले पनि मौका पाएको थिएँ र आफ्नो माटोलाई सम्झेर आफ्ना पत्रकार साथीहरूलाई सम्मानको जुन नानीले एउटा उत्कृष्ट कार्य गर्नुभएको छ, त्यो कार्यको सफलता त छँदैछ, भव्य सफलता। र यस्तो कार्यमा नानीलाई सधैँभरि मन जाओस्, सम्मानको एउटा ठुलो फड्को एउटा नानीले मार्नु भएको छ। यो उत्कृष्ट कार्यको परमेश्वरसँग जुग जुगसम्म यसरी नै नानीसँग भेट होस्, यसरी नै नानीको ह्याप्पी बर्थडे आफ्नो खुसियालीमा सँगै यो आफ्नो कर्मक्षेत्रमा सँगसँगै हिँड्न पाऊँ, परमेश्वरसँग प्रार्थना गर्छु र जुग जुगको नानीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। Thank you.
प्रभात भाइलाई धन्यवाद। सङ्गम राई लभली, हाम्रो कस्तो संजोग भन्ने नि अचम्मको संजोग छ हाम्रो। ऊ पहिला भोजपुरी फिल्महरू गरिरहेको थियो, नेपाल आएकै थिएन। पहिलोचोटि नेपाल आएर एउटा अफिसमा इन्ट्री गर्यो। त्यति बेला मैले पुलिस चलाउँथेँ, त्यहाँ आएर एउटा पुरा आफ्नो सिबी बोकेर आयो। म थिइनँ त्यहाँ, मेरो स्टाफहरू थियो। सिबी बोकेर आयो अनि उसको कुरा यसो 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 भनेर भन्यो। भनेपछि त्यति बेला दमनले एउटा झ्याइपिटीमा एउटा केटी चाहियो भनेर मलाई नै भनेको थियो। हाम्रो कुरा भयो अनि मैले उसलाई भेटेको थिएन, डाइरेक्टली भेटेको थिएन। मैले अनि यो केटी हुन्छ है भनेर पठाइदिएको थिएँ। त्यसपछि दमनको झ्याइपिटी खोलेर यति यति उसले चर्चा पायो कि त्यति बेला एकदमै चर्चा पायो। अनि हाम्रो चाहिँ जहिले पनि हाम्रो के त्यो थाहा छैन, दिदीबहिनी कुनै जुनीमा पहिलाको जुनी 1000 रुपियाँ कमायो भने 5000 खर्च गर्ने, सारालाई खुवाउने, आफू मात्रै खाने। खुवाएको ठिक छ, मैले जहिले पनि भन्छु आफ्नो लिमिटमा खुवाउनु खर्च गर्नु भन्छु। गाली गर्दा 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 त्यति बेला सिरियल खेल्यो, यता गऱ्यो उता गऱ्यो, उसले पैसा बचाउन सकेन। सिधै कुरा भन्थेँ मैले आज, तिम्रो पैसा बचाउन सकेन, उसलाई के गरौँ के गरौँ भयो। र फिल्म लाइन त्यस्तो चर्चामा आइरहेको बेलामा ऊ भोजपुरी फिल्म खेले, नेपाली फिल्म कति फिल्म उर्वशी के के नाम मलाई याद छैन खेले उसले, सिरियलमा त्यस्तो हिट भइरहेको थियो, चट्टै छोडेर ऊ विदेश गयो। जति नराम्रो गरे विदेश गए पनि ऊ सलमान भाइ जस्तो पार्टनर पाउनुभयो, बिजनेस पार्टनर है फेरि, सरी बिजनेस पार्टनर पाउनुभयो, दुईजना मिलेर काम गरे। अहिले फेरि उता इस्टाब्लिस गरे, नेपालबाट पनि बिजनेस गर्छु भनेर नेपाल आए। अब नेपालमा सिरियल पनि गर्छु, कलाकारिता पनि फर्किन्छु र काम पनि बिजनेस पनि नेपालमा पनि गर्छु भनेर आए। आएर पहिलो दिनमै हामी दुईजनाको कुरा भयो। ऊ आएको 2 दिनपछि मेरो बर्थडे थियो, बर्थडेमा मैले बोलाएँ, आएँ, यहाँ आयो ऊ। त्यसपछि हाम्रो कन्टिन्यू भेटघाट भइरहेछ। अहिले बर्थडे गर्ने बेलामा पनि उसले के गर्ने दिदी के गरौँ भनेर कुरा गऱ्यो। मैले चाहिँ सबैभन्दा राम्रो त हामीले पहिला दमनलाई के गर्नुपर्छ, किनभने लब्लीलाई चिनाउने पनि दमन हो, पल्पसा रङ्गल चम्ची बनाउने पनि दमनै हो। त्यो कारणले मैले सबैभन्दा पहिला दमन रूपाखेतीलाई सम्मान गर्नुपर्छ मेरो सोचाइमा भनेर भने, दमनले चाहिँ होइन यस्तो नगरौँ दिदी भने, उसलाई पनि नगरौँ भनेर भन्यो। त्यसपछि दमनलाई गर्ने अनि पत्रकारलाई गर्ने भन्ने कुरा भएको थियो। अनि दमनलाई नगरिकन उसले चाहिँ एउटा राम्रो सोच गरेर म जति जहाँ पुगेँ पत्रकारको कारणले पनि हो, जति मैले चिनेको छु जतिलाई सक्छु, कोही चिनिन पनि सक्छ, कोही के पनि हुनसक्छ, म पत्रकारलाई सम्मान गर्छु दिदी भनेर।
कृपया अनुभव पनि सेयर गर्नुहोला।
Thank you so much sir. यहाँ जति पनि मिडिया साथीहरू, दाईहरू, सरहरू उपस्थित हुनुभएको छ, म सबैको नाम त लिन सक्दिनँ किनभने कसैको नाम छुट्ला, कसैको नाम के होला होइन। सो मलाई एकदमै खुसी लागिरहेछ। अहिले मेरो साथीहरू चाहिँ आइपुग्नै भएको छैन। यो हाम्रो नेपाली टाइम चाहिँ 3 बजे नै भन्नुपर्ने रहेछ र मैले सोचेँ 5 बजे बोलाएपछि आउनुहुन्छ भनेर। मलाई एकदमै खुसी लागेको छ कि हजुरहरू आज पनि यो मेरो कार्यक्रममा, मेरो बर्थडेमा आशीर्वाद दिनको लागि यति धेरै मिडिया साथीहरू आउनुभएको छ। सो त्यसको लागि म एकदमै खुसी छु। Thank you so much भन्न चाहन्छु। अलिकति मलाई त्यो मेरो फ्यामिलीहरू नआइपुगेको कारणले चाहिँ अलिकति हुन्छ नि अब टेन्सनै भइरहेको छ, त्यही पनि म तपाईँहरूलाई देखेर यति खुसी छु। सो अब यसपालिको बर्थडे एकदमै अब के भनौँ, म एकदमै खुसी भएर त्यसै गरी हाम्रो आदरणीय सरहरू आउनु भएको छ। म सबैको नाम लिएर एनाउन्स त गर्दिनँ अब, किनभने एकजनाको लिने एकजनाको नलिने हुँदैन। यहाँ आउनुभएको जति पनि हुनुहुन्छ उहाँहरू मेरो लागि एकदमै स्पेसल, एकदमै विशेष हुनुहुन्छ। सो त्यसरी नै सम्झिनु होला। सो thank you भन्न चाहन्छु किनभने म अहिले एउटा कुरा चाहिँ म यहीँ एनाउन्स गर्न चाहन्छु कि भोलिदेखि मेरो सुटिङ छ। मेरो एकचोटि गुलेली टिमलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु। मेरो साथीहरू, भाइ बहिनीहरू जति पनि गुलेली टिम हुनुहुन्छ एकचोटि प्लिज यहाँ मेरो स्टेजमा आइदिनु होला। टेलिभिजन चाहिँ अहिलेसम्म फिक्स भइसकेको छैन, युट्युब च्यानलमा चाहिँ आइरहेको सिरियल हो। मेरो टिमलाई पनि एकदमै मेरो जन्मदिनको तर्फबाट चाहिँ मेरो साथीहरूलाई एकदमै मनबाटै बधाई दिन चाहन्छु र हाम्रो यो टिम सधैँभरि यसरी नै सक्सेस होस्। प्लस गलेँ क्या म त, किनभने बिहानदेखि म केही पनि नखाइकन बसिरहेको थिएँ, त्यही भएर पनि गलेको। मिडियामा चाहिँ हामी काम गर्दैछौँ भनेर पब्लिक गरेको थिइनँ, आज मैले जन्मदिनको अवसर पारेर भनेको हजुरहरूको अगाडि हो। सो म मेरो साथी राजुलाई केही दुई शब्द बोल्नको लागि अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई। आज कमेडी पनि गर्नुभएको थियो। नमस्ते everyone, ladies and gentlemen, uncle and aunty and girlfriend and boyfriend, सबैलाई सम्पूर्ण पत्रकार तथा आगन्तुक हाम्रो सङ्गम राई लब्ली, म त कराई भन्छु उहाँलाई, राई भन्छु, कराई एकदमै कराइराख्ने, उहाँको जन्मदिनमा पाल्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हामी गुलेली छिटै नै टिमबाटै गुलेली टिमबाटै उहाँलाई सिधै त्यो खासाको भ्यान हुन्छ नि ठुलो हो, त्यो भ्यानले एक भ्यान चाहिँ हामी जन्मदिनको शुभकामना दिन चाहन्छौँ। पहिलो कुरो। अनि दोस्रो कुरो, हामी सँगै काम गर्दैछौँ, पहिला पनि हामीले धेरै नै सँगै काम गरेका थियौँ। त्यसलाई निरन्तरता दिनको लागि हामीले आगामी केही दिनमै छिटै नै हाम्रो सिरियल म बिर्सिन्छु कि उहाँ उहाँ बर्थडे गर्दा म आजको म उस्तै हो, किनभने मेरो भोलि सुटिङ छ नि त। यति तनाव, यति तनाव होइन, तपाईँले पनि केही खानु भएको छैन, अहिले दुईजना मेरो के खानुभयो है, त्यही गरौँ। अनि तपाईँलाई धेरै धेरै शुभकामना, अनि हामी सम्पूर्ण टिमलाई नै शुभकामना भन्न चाहन्छु। अनि।